यसरी पूजा गर्दो रहेछ यहाँ चाहिँ। घोष पोखरमा आइपुग्यो यहाँनिर घोष पोखर, यो जग्गाको नाम चाहिँ। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म यहाँ माइली बहिनीको घरबाट चाहिँ भिडियो सुरु गरिरहेको छु र यहाँ मेरो माइली बहिनीको घर। र हिजो चाहिँ बर्थडे थियो है, हामी चाहिँ बर्थडेको लागि आएको थियौँ र आज चाहिँ जाने फर्किने र हाम्रो माइली बहिनीको घरमा चाहिँ हेर्नुहोस् म तपाईँलाई बाहिरबाट हेर्नु कति मजा मजाको प्लान्टहरू रहेछ हो लगाएको, हेर्नु न। यो पनि राम्रो रहेछ साथीहरू है। हो मन्दिर शिव तताले यहाँ पूजा गर्नुहुँदैछ हो। यता चाहिँ काली माताको मन्दिर है, यहाँनिर काली माको मन्दिर छ ठुलो भरे, जय मा। अन्त यहाँ चाहिँ पूजा गर्नुहुँदैछ तताले। फुल साथीहरू फुल हो। अन्त यहाँ तुलसीको मोर पनि छ होइन, यहाँ तुलसीको। र साथीहरू आज चाहिँ हामी जाने भनेर चाहिँ मैले बिहानै स्टार्ट गरेको छु हो भिडियोहरू। यता चाहिँ बगैँचा लगाएको छ हो, यता चाहिँ मजाले बगैँचा लगाएको छ हेर्नुहोस्। यो सबै फुलको बगैँचा। यहाँ चाहिँ यो चाहिँ निम्बु हो, यो चाहिँ निम्बुको पौधा हो कि बोट हो कि साथीहरू। यहाँ चाहिँ नि सुन्तला जत्रो जत्रो चाहिँ निम्बु हुन्छ, सुन्तला क्या जत्रो जत्रो चाहिँ निम्बु फल्छ। यहाँ चाहिँ सुन्तलै जस्तै अब देख्छ, अब हरियो क्या त, हरियो सुन्तला हुन्छ नि त्यस्तै देख्छ हो त्यहाँनिर चाहिँ। र यहाँ चाहिँ फुलहरू होइन, पौधा उसले फुलले भरिएको छ घर हो। र आमा र म र मेरो नानी चाहिँ आज जान्छौँ। Hello guys, good morning.
Good morning.
अन्त चाहिँ आज जान्छौँ। र साथीहरू आजको यो सानो ब्लग है फेरि पनि बहिनीको घरबाट स्टार्ट भइसकेको छ र तपाईँहरूलाई म त्यस्तै नर्मल नर्मल ब्लग लिएर आउनेछु। र यहाँ हेर्नु न, यो चाहिँ अघि उताबाट देखाएको थिएँ, यो चाहिँ सुन्तला जत्रो जत्रो निम्बु फल्छ हौ। यो चाहिँ निम्बुको बोट हो साथीहरू, के सुन्तला जत्रो जत्रो फल्छ। लु हाम्रो बहिनीहरूकोमा चाहिँ यस्तो बोटहरू छ हो। अन्तखेरि त्यहाँ लौकाको मकैको, अनि यता बगान पनि छ हाम्रो बहिनीहरूको चाहिँ हो।
कत्रो फलेको छ निम्बु।
त्यही त, त्यो पनि सुन्तला जस्तो है हुन्छ, अत्रो अत्रो बट्ट छ नि।
जति सिँगारो उति राम्रो देख्छ फेरि क्या।
हजुर। ल साथीहरू यहाँ चाहिँ शिव भोले बाबाको यहाँ यसरी पूजा गर्दो रहेछ यहाँ चाहिँ हो। अन्तखेरि यहाँ यताभित्र चाहिँ पूजा गर्नु बाँकी नै छ। यहाँ काली माताको मन्दिर हो।
म नेपालीमा भनौँ।
छ सबै।
ए आज छोरीको ससुराली आएको, हाम्रो छोरीको जेठी जेठानी। म त माछा छोएकै छैन, गुन्द्रुक र लसुनको अचार, बैगनको भर्ता, यी भात त सबै सिद्धियो। कस्तो मिठो हेर्नु त, वरिपरि सब्जी सब्जी वरिपरि वरिपरि एका सब्जी देखा।
मिठो भयो। माछा भात सबै भन्न। ए माछा मासु सबै छ।
यो त माछाको साइडमा गरेको छु, अचार सिधै छोरी।
ल खान्छु। ल्याइदिउँ।
म त घरमा पनि लाम के भएको, घरमा पनि लैजाऊँ कि जस्तो भएको छ। खायो मलाई।
ल साथीहरू, अहिले चाहिँ अब तयारी भएर बहिनीको घरबाट निस्किने। म चाहिँ तयारी भइसकेँ र अब चाहिँ निस्किने। यता आमा चाहिँ कहाँ जानुहुन्छ?
हामी बागडोग्रा आफ्नो घर।
आमा बागडोग्रा, हामी दार्जिलिङ मोड जान्छौँ। यहाँ ततालाई छोडिकन।
भिजाउनु पर्छ।
ल साथीहरू, अब चाहिँ हामी निस्केको है।
उयो
लु हामी चाहिँ निस्किनु लागि तयारी हो।
यहाँ सुन्न, त्यो गिफ्टमा नि त्यो चिटो
ल निस्केको साथीहरू हामी चाहिँ हो। लु बाई बाई तता।
गएको अब बिस्तारै
किन बस्छु भनेको होइन?
अब तिमीहरू उयो गरेर मात्रै नै साइड देखाएर मात्रै आउने भन्छ, म साइड नदेखाए
लु बस्दैछ सबैजना गाडीमा।
होइन।
लु आमा पर, आमा बागडोग्रामा, यता बिहार मोडमा, हामी दार्जिलिङ मोडमा, तिनजना तिनपट्टि छुट्टिन्छौँ। ल साथीहरू, अब चाहिँ निस्केको। बाई बाई सबैलाई।
बाई बाई, म पनि जाँदैछु, बाई बाई।
ल
जानुहोस् न, बत्ती बाल्नु भरे बेलुका।
Bye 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 bye.
बाल्ने बत्ती बालेर त्यहाँ निकालिदिएन।
मजाले बस है बाबा।
म आएन भने ढिलो भयो भने भाउजूले झाडु तैँले गर्नु।
बापरे, सासूको पुरा अनुहार। हामी त यस्तो सासू बनि नै सक्यौँ।
पानी लगा,
तैँले झाडु लगाउनु, तैँले पानी हाल्नु, तैँले पूजा गर्नु।
पानी हाल्दैछ।
पोखरमा आइपुग्यो। यहाँनिर घोष पोखर, यो जग्गाको नाम चाहिँ घोष पोखर अरे साथीहरू। हामी चाहिँ यतै उत्र्यौँ र अब चाहिँ फेरि यहाँबाट बसमा चढ्नुपर्छ हो। यहाँ चाहिँ आमाहरूले ड्राइभर भाइलाई दिनुहुँदैछ, पैसा दिनुहुँदैछ हो। अब यहाँबाट चाहिँ यो घोष पोखरबाट चाहिँ बसमा जान्छौँ है साथीहरू। यहाँ ऊ बस लागिरहेको रहेछ त होइन? बस पनि आइरहेको रहेछ। लु हामी चाहिँ बसमा चढेको साथीहरू। हिजो पनि यही बसमा आएको थियौँ हामी हो। पछाडि मम्मी चढ, यतै यहाँ आउनु न, आउनु न अन्त।
यहाँ घुमेर बस्दा पनि हुन्छ।
ल ऊ वहीँ बस्नुभयो पर। खोइ आमाले त सिट पाएको छैन त। साथीहरू घोष पोखरबाट चाहिँ हामी निस्क्यौँ हो। ल अब चाहिँ यहाँ हाम्रो बिहार मोड चाहिँ आइपुग्यो साथीहरू हो। मम्मी जानुभयो, मेरो मम्मी चाहिँ नक्सलबारीतिर जानुभयो हो। अब हामी चाहिँ दार्जिलिङ मोड, ए बस पनि पायो होला नक्सल जाने है। चढ्नुभयो अझै पनि बसमा। बिहार मोडको नजारा हेरिहाल्नु साथीहरू। ऊ यो बसमा चाहिँ बस्नुभयो आमा। अब आमा चाहिँ नक्सलपट्टि बिहार मोड। साथीहरू अझै दुईजना चाहिँ पर छ बागडोग्रामा उत्रिनुहुन्छ, अनि ऊ भान्जी चाहिँ बागडोग्रामा, अनि नानी र म चाहिँ दार्जिलिङ मोडमा। पुग्यो। लु जानु ल, बाई बाई।
जाँदैनौ?
हुन्छ हुन्छ, बाई बाई।
हुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ दार्जिलिङबाट आइपुगेको छौँ र अब चाहिँ निस्केको यहाँबाट फेरि। यहाँ छ मेरो पाहुना आएको अरे, नन्द पाहुना आएर पनि, नन्द त हो नि, नन्द पाहुना आएर नि फर्किने बेला भएछ।
हजुर
म भर्खर बर्थडे खाएर आउँदैछु साथीहरू।
लु है साथीहरू, उहाँ यस्तो ढिलो आउनुभयो, अन्त हामी गएको है साथीहरू। बाई बाई साथीहरू, बाई बाई।
हुन्छ हुन्छ, ल बाई बाई। हुन्छ हुन्छ,
नानी गयो ल।
भेटेँ नि नन्दाले भाउजूलाई भेटेँ नि, तर एक शब्द नबसी कुदिहाल्यो नि,
अब अहिले चाहिँ तपाईँलाई पर्खेकै हो।
कल गर्नु पर्थेन।
फोन नम्बर भुषण दाको लिइरहेको छ, अब कल गर्छु नि ल।
ए हुन्छ हजुर, Okay bye bye bye.
बिचमा आउँछु ल, बाई।
बर अहिलेसम्म आउनुहुन्छ अरे।
ल साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ।
अहिलेसम्म आउनुहुन्छ?
अहिले आउँछ अरे त भनेरि।
ल साथीहरू,
खाएको छुइनँ।
घरमा आइपुग्यौँ हामी चाहिँ। थाकेर भतक्कै भयो, भतक्कै भुतुक्कै भन्दा पनि भतक्कै भयो। बसेर जा भन्नु नि छोरीलाई,
ए।
गयो अत्तालेर। ए ल साथीहरू, यति नै आजको मेरो भ्लग। बाई बाई साथीहरू, बाई बाई।